Hello guys, welcome to my vlog होइन। हामी चाहिँ अब ठ्याक्कै यो के भन्छ यो मेलम्चीतर्फ जाँदैछौँ होइन।
यो चाहिँ हाम्रो क्रसिङ
यो बाटो चाहिँ अब जगते भन्ने ठाउँ हो होइन। अब यहाँबाट चाहिँ हामी अब सिन्धुपाल्चोकतर्फ जाँदैछौँ। एकदम राम्रो छ भन्ने चाहिँ हाम्रो अहिले सबैजनाको भनाइ छ।
जगते, भक्तपुर जगते होइन है, यो चाहिँ हो।
भक्तपुर जगते होइन, यो यता मेलम्ची जानेपट्टि चौकी भन्ज्याङपट्टिको जगते हो होइन। यता चाहिँ अब यो टनेल खेतीहरू छ, यता हाम्रो चाहिँ निर्माण कार्यहरू भइरहेछ। यो धेरै राम्रो छ घुम्नको लागि।
वा, अगाडि खतरा सिन आउँदैछ।
अब यस्तो दामी चाहिँ मेलम्चीको चाहिँ ल हेर्नुहोस् गाइस, यस्तो दामी सिन आयो ल हेर्नुहोस्, कस्तो दामी छ त सर हेर्नुहोस् गाइस।
वा, हेर्नु न थुम्को कस्तो राम्रो थुम्को है। उहाँहरूले पनि गोप्रो लिएर
ल GoPro, hello guys, welcome to my vlog होइन। उहाँको चाहिँ गोप्रो पार अहिले म स्ट्यान्डमा झिकेर मै थाल्छु भने थाहा हुन्छ।
वाह दामी छ।
तै पनि उहाँहरूको जतिको भिडियो बनाउने चाहिँ प्रोसेस बनाइदिनु पऱ्यो हजुरहरूले होइन, साथ सपोर्ट गर्नु पऱ्यो रमाइलो भिडियोहरूको लागि।
ल हेर्नुहोस् यहाँ
म चाहिँ अब सानो कोसिस गरिरहेको छु भिडियो बनाउने, त्यति ठुलो पनि चाहना छैन, सकेको दुई चारजनाले चिनिदिनु त्यति नै हो, खासै ठुलो आश छैन। हेर्नुहोस् यतिको दामी छ, रमाइलो छ होइन guys. Life is best life, rock life. अब बाँकी त भन्दिनँ, रमाइलो छ तै पनि केही छैन। ल हेर्नुहोस् यस्तो मजाको टर्निङ, यस्तो मजाले हेर्नुहोस् मकै रोपेको बारीको बिचमा यस्तो मजाले रोपेर चाहिँ अब खाना चाहिँ मजा राम्रै हुन्छ।
यहाँ मकै लगाएको
यो अब घुम्नको लागि ठिक छ, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने सरर आउनु होला।
भ्यू चाहिँ हेर्नुहोस् न, यहाँ भ्यू कस्तो छ क्या, आनन्द। यो रुख हेर्नुहोस् यहाँ कस्तो छ।
अनि यो बिहान यो के भन्छ यसलाई सिरिज फुलेर चाहिँ टक्क रातो पालुवा आएको। ल हेर्नुहोस्, हाम्रो अब गाउँघरतिर केही पकाउन पऱ्यो भने चाहिँ यसले यो युज गर्छ। अब कतिपयलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ होइन, केही छैन, रमाइलो भइरहेछ। हामी चाहिँ अब भ्लगमा लागि परिरहेछौँ, एकदम रमाइलो डान्स गरेर चाहिँ हिँडिरहेछौँ। यतिको चाहिँ पारा हुनुपर्छ, बाटो त सुनको छ नि। अब त्यस्तै हो गाई, दाइले बाइक स्पिड चलाउनु भएको छ, उ बेला ब्याट्री खस्यो मोबाइल खस्दा, अहिले मेरो मुटु कति महिनाको स्यालेरी पऱ्यो तै पनि त्यस्तो बनाइरहेको छु। आशा गरौँ रमाइलो हुनेछ आजको भिडियो। त चाहिँ मन्दिर
निराशा नहौँ होइन। यो चाहिँ एउटा मन्दिर पनि छ एउटा।
ल हेर्नुहोस्, यहाँ अब माथितिर मन्दिर सन्दिर चट्ट बनाएको छ नि बस्नको लागि होइन, फुटबल खेल्नको लागि। यता अब हाम्रो होइन,
हामी बाटो त यही आउँछ, हामी बाटो त यही बाटो हिँड्नुपर्ने हो नि होइन।
हजुर यही बाटो हिँड्नु पर्ने हो। अब के गरौँ, अब हामी अब धुलेलको बाटो छोडेर यताबाट हिँड्न थालेको, किनभने धुलेलमा चाहिँ सरकारले केही गर्न सकेन। अब हाम्रो जिल्लाबाट खोइ के अब केही पैसाको कमी भयो या कुनै अब बजेटको लागि कमी भयो, कुनै त्यस्तै समथिङ होला होइन।
हिँडिन सक्नु छेउमा गयो भने कुनामा जान्छ, कुनामा गयो भने छेउमा जान्छ।
अब
बाइक त पुरै वाह क्या खतरा आएर छ है मन्दिर हेर्नु न यहाँ।
इन्जिनियर गतिलो नभएको हुन पनि सक्छ। अनि ल हेर्नुहोस् गाइस, यस्तो मजाको मन्दिर चाहिँ चट्ट सुनको यस्तो, वाउ।
बत्ती लगाए पनि कति राम्रो छ।
अनि यही हो गाइस, हामी चाहिँ अब ल हेर्नुहोस् कस्तो दामी छ होइन, केही छैन,
तलतिर भ्यू चाहिँ हेर्नु त उतातिर, आहा डाँडा पाखा हरियाले झर्नु झऱ्यो भने यही हो।
खासै ठुलो सपना छैन। अब खोलामा गएर उल्टी हान्ने भने जस्तै अब यस्तै यस्तै भिडियो बनाउँदै हिँड्ने भने रमाइलो हुन्छ। कहिलेकाहीँ लाइफमा रमाइलो पनि गर्नुपर्छ गाइस, सधैँभरि चाहिँ अब दुःख मन लिएर चाहिँ अब भिडियो बनाएर त कहिले पनि म लागिँदैन हेर्नुहोस् होइन। कहिलेकाहीँ रमाइलो गर्ने, यताउता घुम्ने हिँड्ने यास गर्ने, अब सधैँभरि अब रमाइलो गर्ने मात्र गर्नु हुँदैन, आफ्नो कुनैको काम हुन्छ, काम साम पनि गर्नुपर्ने हुन्छ, यस्तै हो। हेर्नुहोस् गाइस, यस्तो मजाको बाटो सर दामी छ नि गाइस। यस्तै यस्तै बाटो चाहिँ अब घुम्न पाइयो भने त निकै फेरिन्छ होला।
अब पुरानो गाउँघरको पनि याद आउने
ल हेर्नुहोस् है, ल हेर्नुहोस् गाइस, हेर्नुहोस् भर्खर भर्खर घरहरू बन्दैछ है, छुटिएको घरहरू छ अनि जोडिएको सम्बन्धहरू छ। सहरमा भनेको जोडिएको घर हुन्छ, छुटिएको सम्बन्ध हुन्छ। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरूलाई मैले अहिले भनेको थिएँ अब म हिमाल पनि देखाउन चाहन्छु भनेर, तर आज हिमाल देखाउनलाई चाहिँ पुरै यता मौसमले साथ दिएको छैन, मौसमले पुरै च्यालेन्ज गरिरहेको छ होइन।
आज मौसमले साथ दिएन छैन नि।
त्यही भएर तैपनि अब घुम्न लागिरहेको छ बिस्तारै यहाँबाट पनि। यता मकै गोड्ने बेला भइरहेको छ, सर जोराउने बेला भइरहेको छ कतातिर होइन। बाहिर सब गाउँमा हुर्केको मान्छेहरूलाई थाहा हुन्छ क्या दुःख के हो, के हो। नगरकोटको डाँडैमा भन्ने ठाउँ एरिया यही हो गाइस, हेर्नुहोस् होइन, रमाइलो छ यो एरिया। तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने आउनु होला होइन। सिन्धुपाल्चोक जिल्ला जाने बाटो नि यही हो होइन। तर अब उता हाम्रो धुलेलको बाटो चाहिँ अब छारो र मौसमकोले गर्दा अलि अप्ठ्यारो हुने हो होइन। कतिपयले भन्नुहुन्थ्यो कि मेलम्चीबाट बाटो थाहा छैन, काठमाडौँबाट जाने सिन्धुपाल्चोक जाने भन्नुभएको थियो। त्यस कारणले गर्दा पनि आज हामीले भिडियो बनाउन बाध्य भएको छौँ होइन। कमेन्टमा धेरैले चाहिँ हामीलाई बोलाउनु त एकचोटि सिन्धुपाल्चोकको भिडियो गैत्री बाटो थाहा छैन भन्नुभएको थियो, त्यस कारणले हामीले बनाएको। केही छैन, यस्तो रमाइलो भइरहेछ।
अब आउनु होला, यो बाटो सर्कट पनि पुग्छ, चाँडै पनि पुगिन्छ होइन, केही छैन।
हामी त चिया बगान जाने कुरा पनि हो।
अनि चिया बगान पनि जाने कुरा भएछ होइन।
चिया बगानको लागि अलिक समय
अन्त्यसम्म भिडियो हेर्नु होला गाइज होइन। हामी अब तपाईँहरूको माग अनुसार हामी चिया बगान पनि जाने कुरो गरिरहेको छौँ। अब हेरौँ, अब मौसमले च्यालेन्ज गर्यो भने, साथ दियो भने होइन अगाडि बढ्नेछौँ। हजुरहरूलाई चाहिँ अब कस्तो लाग्यो सुझाव दिनु होला। अब हामी ओह्रालो झरिरहेको छौँ, चिया बगानतर्फ पनि जानुपर्ने कोसिस कुरा भइरहेछ। हाम्रो साथीहरू गइसक्नु भयो, दुईजना दाजुहरू उठान्थे।
अघिको मान्छे हामीभन्दा अगाडि हिँडे मान्छे यहाँ आइपुग्यो।
हामी त्यही हो, केही छैन। अब टार्गेट त सिन्धुपाल्चोक हो। यस्तो अब ग्लासहरू पनि राखेको छ ठाउँ ठाउँमा, यो एक्सिडेन्ट नहोस् भनेर यस्तो विकासहरू हुँदैछ। अब बिस्तारै बिस्तारै भइहाल्छ नि, अब किन हतार गर्नु भने जस्तै अब हतार गरेर केही फाइदा पनि छैन। अब हाम्रो उता भोटेकोसी चाहिँ ठुलो छ उतापट्टि, उहाँ हेर्नुहोस् अब मेलम्चीपट्टि साइड जाने, अब हाम्रो दोलाघाट गएको उतातिर हेर्नुहोस् यस्तो मजाको है, दामी छ है यतातिर प्लट गरेको।
ए म अगाडिको थुम्का हेर्नु, थुम्का कस्तो राम्रो है। अनि
अब हेर्नु न थुम्का थुम्का परेकै हेर्नु न, उता थुम्का उता थुम्का, वरिपरिका पहाडले घेरेको बिचमा सम्म परेको ठाउँ थुम्का एरिया होइन। गीत त सुन्नुभयो होला नि गाइजहरू, तिमी पनि थुम्केली हो म पनि थुम्केली भन्ने, ओ यस्तै ठाउँलाई भनिन्छ थुम्का भनेको। ल हेर्नुहोस् अब रमाइलो छ लाइफमा, कहिलेकाहीँ यस्तो रमाइलो गरेर हिँड्नु पनि पर्छ, टुर हिँड्नु पनि पर्छ। प्रायः अब कहिलेकाहीँ यसो लोकल बसमा नि अब रमाइलो गर्नुपर्छ, कहिलेकाहीँ गाडीहरूमा पनि रमाइलो गर्नुपर्छ। आज चाहिँ अब बाइक लिएर जाउँ न भन्ने कुरो भएर चाहिँ हामीले बाइक लिएर हिँडेको। घाममा अब खासै त्यति हुँदैन, अब शीतल फर्केपछि यता यस्तो मौसम बेलामा चाहिँ आयो भने चाहिँ रमाइलो हुन्छ एरिया। अब पाङ्रे बाँस भन्ने एरिया हो यो, यहाँ अब नाम पाङ्रे बाँस छ। अब बाँसै जान्छ म काहीँ पनि देख्दिनँ गाइज, केही छैन, अब माइन्ड नगर्नु होला। अब यस्तै
बाटो त आएन नि होइन, हामी यो बाटो त आएन।
छैन छैन गाइज, म पनि यो बाटो जमानामा धेरै हिँड्ने बाटो होइन गाइज। यस्तो मजाको सिनहरू कम दामी छ गाइज, टर्निङ छ गाइज, यता हेरेर हेर्नुहोस् गाडी आइरह होला, बाँकी काममा हेरौँ न गाइज। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ बाटो बिग्रियो है।
ओह्रालो चाहिँ लास्टै रहेछ है।
हिरोको बाटो बिरालो मलाई तिमीलाई पिरालो, आफै बुझ न कली खै तासेको, रानी महल चाहिँदैन यस्तो बाटो लान पाइँदैन उड्यो छारो।
त ब्रेक नलाउनु भन्ने कुरा गर्थे। दाउरा हेर्नु त्यहाँ दाउरा
ल हेर्नुहोस् गाइज, हेर्नुहोस् कति राम्रो घरहरू, यो कुनै जमानामा यस्तो घरमा बस्दाखेरिको आनन्द कतिपयलाई चाहिँ भएको होला।
डाँडातिर
अब आफू माथि पुगेँ, आफू अगाडि बढेँ भनेर चाहिँ अब पुरानो रीतिरिवाज, पुरानो संस्कार र पुरानो यादहरूलाई चाहिँ आफूले भुल्नु हुँदैन।
चाल चलनलाई
सकेसम्म कोसिस गर्नुपर्छ। कुनै दिनको यादहरू कुनै दिनमा चाहिँ अब यस्तै झुपडीमा हुर्कियो, अहिले पनि झुपडीमै छौँ, अब महल त छैन। यो नानीहरू के छ? अब केही छैन। हेर्नुहोस् बाटो चट्ट परेको यस्तो राम्रो, गहुँ सुकाएर राखेको छ, यस्तो यस्तो भारीहरू गहुँको भारी हुन्छ होइन।
गाउँको भारी देखाइदिनुहोस् न यहाँ। अनि त्यसपछि के छ
अब बाँसबारी भन्ने ठाउँमा हेर्नुहोस्, एउटा बाँसको झ्याङ भर्खर देखेँ गाइज। अब माग पनि तपाईँहरूको पुरा भयो, केही छैन। अब हाम्रो बा पनि चस्मा लाएर यतिको उमेरमा ह्यान्डसम भएर हिँड्नु भएको छ, मस्केर चाहिँ बडुवा भन्ने खालको बाहरू हुनुहुन्छ।
हेरो भनेर हिँड्नु भएको
यस्तै हो, हाँसे नि बोले नि कोइला कालो धुँदैले धोए नि भन्ने सुन्नु भएको थियो नि, हो त्यस्तै हो। तैपनि अब हाम्रो यहाँ चौकी छ, प्रहरी चौकी। अब यहाँ चाहिँ अब खासै चेकिङ सेकिङ हुँदैन, बिस्तारै हिँड्नुपर्छ। हर्न बजाउनु निषेध भनेको छ, एकचोटि टेक्क दिनुपर्ने अवस्था छ। अब केही छैन। ल हेर्नुहोस् हेर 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 गाई, चलो गाई जङ्गलमा हेर्नुहोस्। ल घर पत्ता लाउनु, ल यहाँबाट, अब घर पत्ता लाउने यहाँबाट।
हाम्रो
अँ कहाँ होला?
हाम्रो घर त यता हो,
चलो
यहाँ साह्रै राम्रो छ है। त्यहाँ बस्ती हो नि त, यहाँ नाचको बस्ती हो।
ऊ त्यो ओखरीको डाँडोमा हेर्नु, कहाँ हो घर?
ए अब गाइस मेरो चाहिँ घरै चिन्न छोडिसकेको, त्यति रमणीय ठाउँमा आयो क्या।
देख्नुभयो गाइस, जुन आफू जन्मेको जन्मभूमि बिर्सिन्छ कि त्यतिको राम्रो घुम्ने ठाउँ भेटेको। कस्तो विश्वास गर्नु,
होइन त्यो धेरै ओह्रालोमा यो के पऱ्यो,
कस्तो विश्वास गर्नु गाइस, आफ्नै रिस पनि अरूको लागि उठेपछि यस्तै हो गाइस। हेर्नुहोस् बाटो, टर्निङ त मस्तको छ हौ, मस्तको।
यो राम्रो फुलेको फुल छ नि, के फुल हो यो?
यो काली अङ्गेरी भन्छ होइन, त्यो यतातिर पाके यो सिठोहरू छ ल हेर्नुहोस् ल, नेपालको बाटो कति दामी छ ल हेर्नु गाइस, यो सरकार राखेको होइन।
ए कस्तो राम्रो बारी हेर्नु, कस्तो काल्ला तासेर कति
मजाको। हेर्नुहोस् गाइस, तपाईँहरूले भन्नुहुन्थ्यो नि मकै बारी दर्याम दर्याम हो, भर्खर दोहोऱ्याउने बेला भएको छ यहाँतिर। अब मकै बारी दोहोऱ्याउँ भनेको दर्याम दर्याम होइन, जस्तै त्यस्तै हो।
त्यो गीत गाउँदा गाउँदा गीतले भएर दर्याम दर्याम भएको हो। खास दोहोऱ्याउ दोहोऱ्याउ भनेको
ल हेर्नुहोस् गाइस,
गोलाघाट पुल हो त्यो।
हाम्रो घर। ल हेर्नुहोस् नेपालको बाटो कति सजाएको हुन्छ, दुईपट्टि चाहिँ चट्ट बिरुवाहरू उम्रेर चाहिँ। ल हेर्नुहोस् कस्तो दामी सजाएको खालको यतापट्टि मन लाग्ने गजब रमाइलोसँग चाहिँ हामी अब आएको छौँ। ओहो है, अब फोटोसोटो खिचाउन भनेको हाम्रो ग्रुपहरू अब कहाँ पुग्नु भयो, उहाँहरूलाई कुले च्यापे जस्तो लागेको छ त गाइस।
तल बस्नु भएको तल चौतारीमा
उहाँ तल बस्नु भएको जस्तो लाग्यो। चौतारीसम्म लान्छु गाइस। त्यहाँ केरा पाकेर खान नभ्याएको गाइस, अम्बा पाकेको थियो त्यतै यो हिउँदमा अम्बा कस्तो पाकेको, आपा नासपाती खानलाई त हो बुढी त ओहो बिजोग रमाइलो छ काठे।
नास्पाती हेर्नु न, त्यो स्याउ नास्पाती।
त हामी चाहिँ अब यहाँ हाम्रो बुढा बुढा सुन्टुहरूलाई भेट्न चाहन्छु। उहाँ यहाँ दुईजना तिनजना टाढी बुढाहरू छन्, त्यहाँ गएर भन्यो भने त हामीलाई खैरा छैन, त्यही पनि टाढाबाट भनेको गाइस पेन माइन्ड नगर्ने। उहाँ हाम्रो ह्यान्डसम दाइ हुन्छ, चस्मा लाएर बस्नु भएको छ। उहाँ चाहिँ अब हेरौँ कस्तो कस्तो अनुभव भइरहेको छ उहाँलाई। दुई चार शब्द सोध्नु त होइन, केही छैन। ए यो चौतारी
यो चौतारी हो, टक्क चौतारी। ल ऊ चाहिँ मेरो भाइ हो होइन। अब यहाँ यस्तो हो यहाँ,
यस्तो हालत छ भिडियो बनाउनु मान्छेको हालत होइन, यतिको नि हुनुपर्छ केही छैन।
अब यहाँ उसलाई अब आफ्नो पारामा छ यो। उहाँ चाहिँ जडिया रोलमा एकदम भाइरल हुनुहुन्छ, जडिया कमेडी बोय हान्नुभयो भने चाहिँ सिधै उहीँ आउनुहुन्छ।
झोला सोला यस्तरी भिडियो बनाउनु।
उहाँहरू अब कोही मन्त्रालयमा जागिर, कोही होटल सेफ, कोही टन्न विदेशबाट कमाएर ल्याएर रिल्याक्समा बसेका मान्छे, यस्तै यस्तै छन् यहाँ चाहिँ। यस्तै हो। ल अब हामी